ल ल जाउँ, ल ल जाउँ जाउँ अगाडि हिँड, ल जाउँ जाउँ जाउँ।
होइन।
हामी चाहिँ त्यो रफ बाटो जाने भयो भने त।
यो बुद्ध पार्क हुँदै त्यहाँबाट चाहिँ त्यो अफरोड हुँदै जाने।
अँ ल
अथवा अफरोड आए पनि हुन्छ, केही फरक पर्दैन।
ओके। शनिबारको दिन चाहिँ इलाम बजार बन्द होइन त? यस मेन बजार यही नै। चोक बजारबाट माथितिर फिलिम जाने बजारतिर यो ठाउँ। यहाँ चाहिँ हाम्रो महिला राष्ट्रिय खेलाडीहरू दुईजनाको चाहिँ पिक्चर्स छ राम्रो। डिभिजन वन कार्यालय माथि रहेछ, हाम्रो लेफ्ट साइडमा छ, ब्यारेक छ। लगभग शान्त छ यो ठाउँ चाहिँ, बस्नलाई पनि आनन्द, इन्भाइरोमेन्ट पनि त्यतिकै राम्रो। म इलाम बसेको पनि 2 वर्ष हुन आँट्यो। मलाई चाहिँ इलाम मन पर्यो, यहाँको इन्भाइरोमेन्ट। अझै सुविधा त अझै कम चाहिँ कमै छ, तर सुविधाहरू बढाउने हो भने मान्छेहरूले तल झर्ने क्रम कम हुन्छ होला। लगभग हामी शनिबार शनिबार चाहिँ काम नपरेसम्म साइक्लिङ चाहिँ एक्सर्साइजको लागि भनेर चाहिँ गरि नै रहन्छौँ। त्यो साइक्लिङ चाहिँ एक्सर्साइजहरूमा पनि अलिक उत्कृष्ट एक्सर्साइजमै पर्छ। डब्लुएचओले चाहिँ एक्सर्साइजलाई चाहिँ कसरी डिफाइन गरेको छ भन्दाखेरि हप्ताको 150 मिनटभन्दा बढी चाहिँ यसै गरी सास फुल्ने र मुटु चाहिँ धेरै ढुकढुक ढुकढुक गरी र पसिना आउने, यसलाई मात्रै एक्सर्साइज भन्छौँ। जुन चाहिँ घरको कामहरू गर्दाखेरि त्यति साह्रो एक्सर्साइज हुँदैन, त्यो चाहिँ ध्यान दिनुपर्छ। लोकसेवा चाहिँ यहाँनिर रहेछ इलामको, एउटा डाँडामा अवस्थित छ इलाम, माथि डाँडामा। बाटो लगभग धेरै पिच भइसकेका छन्, कोही कोही चाहिँ अझै पनि बाँकी नै छन्। वरिपरिहरू चाहिँ डाँडो नै छ, डाँडो काँडाहरू छ। अब यो वनस्पति अनुसन्धान केन्द्र पनि यहीँ इलाममै रहेको छ। यहाँको घरहरू चिटिक्क परेका, प्रत्येक घरमा फुलहरू चाहिँ मजाले नै राख्ने गरेको छ। बत्ती गएको थियो, बत्ती आयो है, बत्ती गएको थियो, बत्ती आएको छ। आज शनिबारको दिन बच्चाहरूलाई पनि छुट्टी, सबैजना अब मुभी सुभी हेर्नलाई बत्ती आयो भन्दैछन् कुचाकुचीहरू। को छ यो घर साह्रै मन पऱ्यो मलाई यो घर चाहिँ। हेर्नु, हेर्दाखेरि चिटिक्क लागेको लाग्यो नि तपाईँहरूलाई, कस्तो राम्रो घर छ साइक्लिङ गर्दाखेरि। अब माथि माथि झन् घरहरू राम्रो, घरमा चाहिँ फुलहरू चटक्क सजाएको हुन्छ पूर्व लगभग पूर्वतिर। यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई। जलस्रोत तथा सिँचाइ विकास डिभिजन पनि यहीँ रहेछ। कार्यालयहरू सरकारी कार्यालयहरू लगभग धेरै नै रहेछ माथि इलाममा। आहा, मौसम पनि कस्तो चिसो, घाम पनि मजाले आइरहेछ। एकदम एउटा प्रकृतिको राम्रो then भन्नुपर्छ इलामलाई चाहिँ। स्वच्छ हावा, निलो आकाश, हावापानी राम्रो। ल त्यो हुँदाहुँदै पनि यहाँ चाहिँ टुरिस्टहरू चाहिँ अलिक कमै जस्तो देखिन्छ, आन्तरिक पनि बाहिरी पनि। अब यसको लागि चाहिँ अझै पनि यहाँ केही निर्माण अथवा योजना चाहिँ ल्याउनुपर्छ होला। हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ, उहाँको पनि म एकछिन यहाँ घुमेर खिचिदिन्छु। हो थाक्यो। साथीहरू बिस्तारै आउँदै हुनुहुन्छ, पुरै एकदम थाकेर पुरै थाकिसकेको छ, पसिनै पसिना भएछ। यत्तिको हप्तामा एकचोटि हान्ने हो भने चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को हाम्रो साथी आउँदै हुनुहुन्छ, उहाँ पनि एकदम थकित हुनुहुन्छ, पसिनै पसिना धेरै। ल यहाँ आउनुभयो।
हाम्रो भेटरन साइक्लिस्ट, एथलेटिक, क्यालिस्थेनिक्स, उहाँको तारिफमा जति शब्द बोले पनि शब्द कम पर्छ होइन।
चेन्ज जस्तो लागेन तिमीलाई?
के हामी यो उकालो उकाल्न सकौँला? के भन्नुहुन्छ दर्शकहरू? हामी उकालो उकाल्नै पर्ने हुन्छ दर्शक, त्यही भएर हामी अलिक छिटो जान्छौँ। आउँछु दुख्यो नि, अब बिस्तारै जान्छु। अब सबैले भन्छन् कसैले वाकिङ राम्रो, कसैले रनिङ राम्रो, कसैले फुटसल राम्रो, कसैले साइक्लिङ राम्रो। तर यथार्थ के हो भन्दा तपाईँले फिजिकल एक्सर्साइज जे गरे पनि राम्रो छ, बस तपाईँहरूले सुरु चाहिँ गर्नु पर्यो।
एक्ज्याक्टली। सुरु चाहिँ गर।
सबैको आफ्नो फाइदाहरू छन्। फिजिकल एक्सर्साइज
जस्तै मान्छेले, जस्तै नेपालीहरूको एउटा हुन्छ नि, जस्तै म घरको काम गर्छु, मैले एक्सर्साइज गर्नुपर्ने, त्यो के साँच्चीकै हो र? त्यो घरको कामले एक्सर्साइज हुन्छ त डाक्टर साहब?
घरको कामले मात्र एक्सर्साइज पुग्दैन होइन।
पुग्दैन,
घरमा हामीले काम त गरिन्छ, तर हामीले घरमा के भाँडामा त पसिना निस्किन्छ त होइन।
निस्किँदैन नि होइन?
अब हामीले काम त खन्न पर्यो होइन, बोक्न पर्यो होइन।
कि खेतै खन्न पर्यो, कि भारीहरू बोकेर अथवा धेरै गर्नै पर्यो।
तपाईँ स्वास्थ्य हुनलाई शरीरबाट पसिना निस्किन पर्यो। पसिना के के कामले हुन्छ? तपाईँ घरमै बसेर निकाल्न सक्नुहुन्छ, ठिक छ होइन।
सक्नुहुन्छ नि, ठिक छ पसिना होइन
नत्र भने तपाईँले बाहिर गएर जे काम गर्नुभयो भने पसिना निस्केपछि त्यसलाई चाहिँ हामीले एक्सर्साइज पुग्यो भन्छौँ।
भनेर भन्नु
एक्सर्साइजको कारणले गर्दाखेरि डायबिटिज, प्रेसर, अहिले हेर्नुहोस् तपाईँको घरि वरिपरि पनि दुईवटा घर पछाडि एकजनाको डायबिटिज र प्रेसर भएका छन्।
हुन्छ।
पहिला पहिला मान्छेको किन हुँदैन थियो? सबैजना काम गर्नुहुन्थ्यो, खेतमा काम गर्नुहुन्थ्यो, कहीँ काम गर्नुहुन्थ्यो। ल हामीलाई चाहिँ कुकुरले एट्याक गरेको छ, त्यही भएर हामी अब बिस्तारै जान्छौँ। ल उसलाई पर्खिनु पऱ्यो नि त राजलाई।
राज आइज बिस्तारै बिस्तारै आइज, केही गर्दैन त्यसले, भुक्ने मात्र हो, केही गर्दैन।
कुकुरले एट्याक गरेको छ, त्यही भएर हामीले हाम्रो साथीको लागि, साथी भने मर्दा र पर्दा चाहिने कुरो हो। हेर्नुहोस्, यस्तो बेलामा साथी छोडेर जानु हुँदैन होइन।
सही हो। यसमा धेरै दौडाउ हुँदो रहेछ,
त्यो डाँडा नि त्यहीँतिर निस्किन्छ बिचतिर। त्यो ऊ छ नि, त्यो के अरे आर्मी ब्यारेकभन्दा तल्लोपट्टिको हो, त्यो कारगारभन्दा यतापट्टि। अब ओह्रालै ओह्रालो चाहिँ यताबाट गयो नि, त्यो ब्रेक हेर्नु है त, फेरि खुर्र जानु होला, लाग्छ लाग्छ।
म त लाग्छ पछाडिको चाहिँ लेफ्ट होइन,
लेफ्टको पछाडिको लेफ्ट। तपाईँको चाहिँ कता हो दाइ पछाडि? ए राइट हो, म त अगाडि थिचेर बसिरहेको थिएँ।
ओह्रालोमा चाहिँ म बिस्तारै जान्छु। अस्ति म ओह्रालोमा लडेर मेरो रेडियल हेड फ्र्याक्चर भएको छ, त्यही भएर मैले फेरि अर्को फ्र्याक्चर गराएँ भने मलाई अपरेसनै चाहिन्छ भन्ने कुरो चाहिँ आएको छ। त्यही भएर म चाहिँ बिस्तारै गइरहेको छु। मेरो साथीहरू अघि नै गइसके यहाँबाट।
होइन,
हेर्नुहोस्, यो नेचरको ब्युटी भनेको यही हो।
बिस्तारै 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 हिँड्नु, बिस्तारै, धेरै बेसी नजाउनु।
हाम्रो अगाडिको राइडरले चाहिँ इमर्जेन्सी पछाडिको लाइट बाल्नु भएको छ, पछाडिकोले नदेखेला नदेखेला भनेर उहाँको हेलमेटमा देख्न सक्नुहुन्छ।
यो साइकल चाहिँ हामी जस्ट अहिले रमाइलो रमाइलो भएको छ।
सरोले फोन गर्यो र मलाई फोन आएको छ एउटा।
पुरै आएको छौँ दुवैजना साथीहरू।
र उहाँ चाहिँ राजकुमार, डाक्टर राजकुमार सिक्स। राजकुमार के छ यार तिम्रो?
तर त्यो उता जाने बाटो चाहिँ छ कि त्यो के अरे माई पोखरीदेखिको उतापट्टिसम्म चाहिँ छ कि आधा एक घन्टा जति त्यो बाटोसम्म छ नि त, माई पोखरीदेखिको उता।
कता? माइपोखरीसम्म नै पुनः गाह्रो हुन्छ नि त हामीलाई।
माई पोखरीसँग साइकल लिएर जाएँ, फर्किँदाखेरि चाहिँ बरु त्यहीँबाट फर्किनु पर्दा एक दिन त्यो हानौँ न।
एक दिन हामी त बिहान 5 बजी हिँड्नुपर्छ।
यहाँ 5 बजी त होइन, 6-7 बजीतिर गयो भने हुन्छ। छुट्टी पारेर जाउँ त।
जसपिरसम्म पुनै टेन्सन छ कि खुट्टै नचल्ने भयो अरे।
तलतिर राखेको छ के चाहिँ पानी पानी पसल होला नि त।
साइकलको एउटा उसको विल पनि देखिने गरी।
ए हाले, अब यसलाई एकछिन पज गर्छु नि त यहाँ। ल, हामी पर्यटकीय स्थल ओडारे भालु ढुङ्गामा आएको छौँ। यहाँ चाहिँ भालुको चाहिँ ओडार छ, यहाँबाट राम्रो भ्यू पनि देखिन्छ। टिकट काट्ने ठाउँ चाहिँ यहाँ छ। दिदी बस्नुभएको छ। दिदी के छ टिकटको? कति छ टिकटको?
20।
20 रुपिस मात्रै छ। जस फ्यामिली आउनको लागि राम्रो छ। इलामको एकदम राम्रो ठाउँ, एकदम इन्भाइरोमेन्ट पनि आनन्दको छ, शान्त ग्रिन होइन। एकचोटि आएर चाहिँ सबैजना परिवारहरू यसो आएर रमाइलो गर्ने ठाउँ छ यो। यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। यस यहाँ एउटा पानको पात पनि रहेछ, टक्क लगाएर फोटो खिच्दै हुनुहुन्छ आमा।
के हुने भयो ब्रो?
यहाँबाट देखिने भ्यू चाहिँ यो हो, कति राम्रो देखेको छ पुरै होइन। तल बसी चाहिँ यहाँ ओडार छ, घुम्न जाने तलबाट हो। यताबाट देखिने भ्यू यस्तो राम्रो छ। यहाँ चाहिँ भ्यू निकाल्ने आमाको यस्तो राम्रो आइरहेको छ। ल आमा टक्क लगाएर हामी चाहिँ अहिले यो ठाउँमा आएको छौँ। हाम्रो साथीहरू सबैजना थाकेर एकछिन रेस्ट गर्नुभएको छ होइन।
एकजना बिजी हुनुहुन्छ मोबाइलमा।
बिजी एउटा बिजी छ। यस लोकेसन राम्रै छ नि होइन? के छ, केही छ अरू भन्नु पनि?
लोकेसन बबाल छ, केही छैन यसको।
आमा कस्तो लाग्यो त यहाँ घुम्न आउँदाखेरि चाहिँ? यतै हो तपाईँहरू? यतैको? कताबाट आउनुभयो?
हाम्रो चाहिँ उता खोटाङदेखि।
ए खोटाङबाट आउनुभयो है?
हजुर, खोटाङ उता हलेसी।
खोटाङ कता हो तपाईँहरूको? हलेसीबाट आउनुभयो। अनि फेरि आज हलेसीबाट सिधै त गाडी लाग्दैन होला यहाँ।
यता इलाम चाहिँ घुम्न आउनु भएको थियो अनि।
तपाईँ चाहिँ यतै काम गर्ने हो कि कता काम गर्नुहुन्छ?
हजुर, त्यही माथि।
ए आर्मीमा हुनुहुन्छ? ए हामी चाहिँ जिल्ला अस्पतालको। खोटाङभन्दा त अलिकति, म पनि खोटाङ बसेको छु कि, खोटाङको जिल्ला अस्पतालमै म पनि बसेको छु। खोटाङभन्दा चाहिँ यो खोटाङको क्या तपाईँको जिल्लातिर पर्छ कि तलतिर पर्छ? तल पर्छ। भोजपुरतिर जाने साइडतिर त होइन नि? होइन, हलेसीमै पर्छ। भनेपछि जिल्लाबाट त अलिक तल पऱ्यो, अलि तल के अरे हलेसीको मन्दिर वरिपरि राम्रो ठाउँ छ नि त्यो पनि राम्रो ठाउँ छ। अब त्यहाँबाट काठमाडौँ जानु र यहाँबाट भन्दा त त्यहाँबाट नजिक पर्छ अहिले त्यो उसले गर्दाखेरि होइन। हाम्रो त्यो के अरे उसको बाटोले चाहिँ अलिक नजिक पर्छ नि त त्यतातिर। यहाँ कतिको राम्रो लाग्यो भन्दा उताभन्दा यता राम्रो लाग्यो? राम्रो लाग्यो। ल ठिक छ, आमालाई पनि यहाँ राम्रो लाग्यो अरे। राम्रो छ ठाउँ चाहिँ घुम्नको लागि। भाइहरू के लिन लाग्यो? के लिन लाग्यो? दाउरा? शनिबारको दिन दाउरा लिन?
ल अब हामी फेरि जाँदैछौँ, केटाहरू आउँदैछन्। यो बाटो पनि ग्राभलको बाटो छ। अब हेरौँ कतिको ठिक हुन्छ। राइडरहरू आउँदैछन् पुरै उकालोमा। अब यो बाटो जाँदैछौँ हामी चाहिँ, माथिको बाटो नगइकन यो बाटो। Let's see यो बाटो कस्तो छ। ओके गाइस, ल जाउँ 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 होइन जाउँ जाउँ। ओह्रालो त सही मजा आउँछ यार। तर यार मेरो त ब्रेक चाहिँ झ्याप्पै चाहिँ छैन कि। अह आहा, मजा छ यार हावा। हैट, कस्तो आनन्दको ठाउँ हो। मजा आयो यार। हैट, दामी ठाउँ। म त यता आएको थिइनँ, म त आएको थिइनँ, माथि हिँड्दै। कता राइट कि लेफ्ट? कडा कडा कडा। बवाल। बवाल मजा आयो? यस्तो मजा आयो यार। अँ, हुँदैन नि। यति सफा गर्दा हुन्छ। आमा। के सरसफाइ आज? ए, आज पुरै सरसफाइ चलिरहेको छ कि नयाँ बोट? नजाने। उयो तलबाट नि यस्तो हान्नु कि, उयो यस्तो यस्तो क्या? आइज त्यहाँ हान्नु। कस्तो मजा आयो। ओ तलपट्टि हान्नु होला जस्तो त्यो गएर क्या। नानी कता जान्छ? उता जान्छ होला। जाउँ न त्यता जाउँ। त्यहाँ बसौँ एकछिन चिल गरेर। उता जान्छ, उता जान्छ। बिस्तारै बिस्तारै छिर्नु पऱ्यो। बिस्तारै बिस्तारै बिस्तारै। ओहो, यो लास्ट गाह्रो छ। जाने नि। आमा बस। फोहोर चाहिँ फोहोर बनाएर छ। हट। बवाल ठाउँ छ। बवाल ठाउँमा एकछिन रेस्ट गरौँ। बवाल बवाल बवाल। ए राख एकछिन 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 यहाँ बस्यो। हामी यहाँ साइकल गर्दै यहाँ आएको थियौँ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। हामीले यो अलिक फोहोर देख्यौँ कि यसरी यहीँ बसेर खाएर सबै यसरी फालिदिनु हुँदो रहेछ। अब एकचोटि यसलाई यति अब हामीले देखिहाल्यौँ, यो चाहिँ आज हामी निकालिदिन्छौँ। अर्कोचोटिबाट चाहिँ यहाँ पिकनिक गरेर यसरी नफाल्नु होला, किनभने इलाम हाम्रो लागि हो र हामी इलामको लागि हो भनेर चाहिँ सोच्नुपर्छ। यो चाहिँ एकदमै धेरै फोहोर भयो। नेचर पनि हाम्रो हो, जस इलामको लागि, इलाम भनेकै प्रख्यातै नेचरको लागि नै त हो नि। हेर न यहाँ फोहोर पुरा ग्रिन इलाम भनेको छ, यसरी फोहोर होइन, प्लास्टिकहरू यसरी चाहिँ नफालौँ है।
ग्रिन इलाम।
अब हामी यसलाई सफा गर्छौँ। त्यो दाइको पसलबाट फोहोर उठाउनको लागि बोरो ल्याइयो। अब यो बोरोमा चाहिँ हामी लगभग त्यहाँ धेरै नै फोहोर रहेछ। यो फोहोरलाई चाहिँ अब हामी आज शनिबारको दिन पनि भयो, एक्सर्साइज गर्ने भनेको, अब सरसफाइ त्यहाँ सटक्क लाएर फोहोरहरू चाहिँ अलिक उठाइदिनु पर्ला। यो राम्रो ठाउँमा यसरी फोहोरहरू चाहिँ आउने यसरी खाने चाहिँ नगरौँ। हामीले सकेसम्म अब जति देख्छौँ त्यति चाहिँ हामी निकालिदिन्छौँ, तर यसरी आएर चाहिँ एउटा बरु ठाउँमा फाल्ने होइन। ग्रिन इलाम भन्छौँ हामी होइन, ग्रिन इलाम पुरै ग्रिनै छ, पुरै राम्रो देखिएको छ। आज यी यति धेरै एक धोक्रो यति फोहोरहरू यसरी फालेको छ, यसरी चाहिँ फोहोर नफालौँ। जस फोहोर देख्यो भने पनि टिपौँ र सकेसम्म फोहोर चाहिँ नफालौँ। आज हामी तिनजना युवाहरूले चाहिँ यसरी गरेको छौँ। साइक्लिङ गर्दा गर्दै हामीले देख्यौँ फोहोर, सकेसम्म हामीले देखेको फोहोरहरू गऱ्यौँ। लगभग बोतल 10वटा जति बियरको, रमको होइन, सबै सानो सानो बोतलहरू थियो। अब यसलाई चाहिँ हामी उसमा डस्टबिनमा हालिदिन्छौँ। ल ल, जति देखाएको छ यो अलिकति थोरै थोरै चाहिँ बाँकी छ, यसलाई पनि हल्का टिप्दैछौँ। ए अब सफा गर्नुपर्छ आफ्नो ठाउँ, जति सफा गर्यो त्यति राम्रो हो। ल आफ्नो ठाउँ चाहिँ सफा गर्नुपर्छ गाइस। हाम्रो सानो स्टेपले नै देश बन्ने हो, त्यो सानो स्टेपलाई चाहिँ छोड्नु हुँदैन। फोहोर फाल्नेले नै फोहोर नफालौँ र देखाएको छ भने नि हामीले सकेसम्म टिप्ने गरौँ। ल thank you. कहाँ धेरै हान्यो नि, सकिँदैन ब्रो। उतापट्टि उतापट्टि।
त्यो दाइको पसलले
अँ। अँ, त्यही फालिन्छ।